हेलो साथीहरू, सम्पूर्णमा मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत। आज म के विषयमा चाहिँ कुरा गर्न गइरहेको छु भने, हिजो मैले एउटा भिडियो हालेको थिएँ, यो व्यवस्था किन फाल्दैछन् त जनताले भनेर एउटा भिडियो हालेको थिएँ क्या। त्यो भिडियो जुन मैले एउटा मेरो युट्युब च्यानलमा हालेको थिएँ र त्यो भिडियोलाई चाहिँ मैले चाहिँ मेरो फेसबुकमा लगेर चाहिँ मैले सेयर गरेको थिएँ क्या, मेरो आफ्नो प्रोफाइलबाट सेयर गरेको थिएँ। त्यो मैले मेरो युट्युब च्यानलमा हालेको भिडियो चाहिँ फेसबुकमा लगेर सेयर गरेको थिएँ क्या। त्यहाँ त्यो भिडियोमा पनि, त्यो फेसबुकमा पनि मलाई यस्तो खालको कमेन्टहरू आयो है, यस्तो खतरा खत्तम, यस्तो खत्तम खालको कमेन्टहरू आयो। त्यो मैले त्यो फेसबुक त्यहाँनिर डिलिट गरेर त्यो मान्छेलाई ब्लक गरेँ। फेक अकाउन्टबाट चाहिँ यस्तो नराम्रो नराम्रो गाली गरेको थियो, मैले सबै त्यो डिलिटै गरेँ। त्यस पछाडि मलाई मेसेन्जरमा पनि आयो क्या त्यस्तो त्यो नराम्रो नराम्रो शब्दहरू होइन, कस्तो कस्तो घिनलाग्दो शब्दहरू, बोल्न नहुने शब्दहरू आयो क्या। हिजो मैले त्यो राजाको विषयमा अलिकति बोलेको थिएँ, यस्तो नराम्रो नराम्रो शब्दहरू आयो कि त्यो थर्ड क्लास, त्यो गन्दे क्या, त्यो हुन्छ नि, त्यो बोली नसक्नु खालको शब्दहरू चाहिँ त्यो मेसेन्जरमा पनि मलाई आयो क्या। त्यो त्यस्तो शब्दहरू चाहिँ उनीहरूको प्रोफाइल गएर हेर्नुपर्छ, सबैजनाले चाहिँ आफ्नो प्रोफाइल लक गरे हुन्छ क्या, को रहेछ भनेर हेर्नु पऱ्यो भनेर। एउटा राजाको विषयमा बोल्दाखेरि सारा नेपालीहरूले चाहिँ किन राजालाई चाहिँ राजा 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 भनेर चाहिँ किन राजाको लागि चाहिँ यत्रो जनलहरै, यत्रो उपस्थिति, यत्रो भिड किन भयो भनेर कुनै नेताहरू, कुनै कार्यकर्ताहरूले सोचेनन्। त्यो भिडियोहरूमा हेर्नुपर्छ अनि यति गाली गर्ने मान्छेहरू यति छन्, तर त्यसको प्रोफाइल हेर्नुपर्छ, सबको प्रोफाइल ब्लक छ क्या, त्यो एकदम फेक अकाउन्ट। राजनीति पार्टीहरूको चाहिँ कस्तो प्रतिक्रिया आउँछ हिजोको जनलहरलाई देखेर भनेर मैले कति भिडियो खोजेँ क्या। ठुल्ठुला नेताहरूले त हुन्छ नि, शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, प्रचण्ड, यिनीहरूका चाहिँ कस्ता खालका चाहिँ प्रतिक्रिया आउँछ भनेर हेरेँ क्या। सबैको एउटै प्रतिक्रिया थियो, हामीसँग चुनाव लड्न आऊ, निर्वाचन आयोगमा पार्टी दर्ता गर, यस्ता कुराहरू थियो। 240 वर्ष शासन गरेको यो नेताहरूलाई चाहिँ सर्लक्क दिएको थियो क्या। त्यति राजासँग पावर थियो होइन, पुलिस प्रशासन थियो, सेना थियो, जम्मै कुरा थियो। उसले जति पनि भुट्न सक्थ्यो क्या, जति पनि गर्न सक्थ्यो क्या राजाले, तर त्यो गरेन। किन? नेपाली मर्छ भनेर, नेपाली जनता मर्छन् भनेर गरेन नि त, त्यो गरेन नि त। राजामा त्यति थियो क्या, त्यो नै सबैभन्दा ठुलो कुरो राजाको मनपर्ने त्यो। अनि अर्को कुरा, गद्दी छोडे पनि राजा आफ्नै देशमा बसेर भागेन नि त राजा होइन। त्यो चाहिँ राजाको राम्रो पक्ष भनेको, ज्ञानेन्द्र शाहको राम्रो पक्ष भनेको त्यो हो। हामीले जति गरे पनि। अनि नेताहरूले भन्छन् निर्वाचन लड्न आऊ, अरे यार निर्वाचन लडेर यिनीहरूसँग लड्न सकिन्छ? यी नेताहरूसँग निर्वाचन लड्न सकिन्छ? सकिँदैन नि त। लडेर जित्ला नि, तर पनि सक्दैन। सम्पूर्ण यिनीहरूका कार्यकर्ता छन्, यिनीहरूकै कार्यकर्ता छन् सबै, काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ता छन्। देश विदेशमा बसेका सबैजनालाई भोट हाल्ने मौका दियोस् त। देश विदेशमा बस्ने नेता सबै सम्पूर्णलाई चाहिँ भोट हाल्ने एउटा सिस्टम बनाओस् त। हो, नेपालमा सबै यिनीहरूकै कार्यकर्ता छन्। अनि राजाले आएर भोटै लडे पनि राजाले उनी राजा किन गर्छु भनेर आउनेहरू त धेरै लडेका छन् नि त होइन। धेरैले चुनाव लडे नि, जिते पनि, जितेका पनि छन् त। जितेकाले के गर्न सक्यो? सपोज उदाहरणकै लागि हामी टाढा नजाउँ, रवि लामिछानेकै कुरा गरौँ। रवि लामिछाने एउटा पत्रकारिता गर्दा गर्दै एउटा टेलिभिजन सो चलाउँदा चलाउँदै अहिले होइन छोटो समयमा गृहमन्त्री जस्तो, उप प्रधान तथा गृहमन्त्री जस्तो दुईचोटि पड्काए, दुईचोटि उनलाई चाहिँ चितवनबाट चाहिँ विश्वास गरेर मत दिए। के गर्न सक्यो? अहिले त गुमगाम, 3-4 महिना भयो, अब सहकारी ठगको मुद्दा हालिदिएर लामलाम पारेर कता कता छैन, अहिले गुमगाम छ होइन। दिँदैन नि त, गर्नै दिँदैन, कुनै हालतले गर्नै दिँदैन त। के कसरी चाहिँ हुन्छ त? यहाँनिर आएर के यत्रा गर्ने, गर्नै सक्दैन। त्यही भएर अनि अर्को कुरा, जनताले चाहेको राजा हो क्या, जनताले चाहेको हो, राजाले चाहेको भन्दा पनि जनताले चाहेको। अब राजाले त आह्वान मात्रै गरेका थिए क्या। अब यो तरिकाले देश हुँदैन। 18 वर्ष हामीले हेऱ्यौँ, त्याग्यौँ, हामीले त्याग तपस्या त्याग्यौँ, यत्रा कुराहरू त्याग्यौँ। अब त्याग्न के के त्याग्नु पर्ने हो, देश बन्छ भने अझै त्याग्छौँ भनेर पनि भनेका छन् क्या। तर हुँदैन, तिमीहरूबाट पार लागेन, तिमीहरूले देश बनाउन सकेनौ भनेर उनले एकचोटि आह्वान गरेका हुन् क्या। त्यो एकैचोटिको आह्वानमा पनि लाखौँ जनताहरू चाहिँ रोडमा आए उनलाई स्वागत गर्न। यति त कति राजा त महिनै पछि 2-3 महिना 2-3 महिनामा निक्लिरहेथे देश भ्रमणको लागि, नेपाल भ्रमणको लागि निक्लिरहेथे, तर यस्तो थिएन नि। तर जुन होइन एकैचोटि त्यो फागुन 7 गते होला सायद, एकैचोटि त्यो एउटा आह्वानले गर्दाखेरि आज देश राजामय भएको छ क्या।
फेरि स्वतःस्फूर्त रूपले, कुनै मासु भात होइन, कुनै जाँड रक्सी होइन, कुनै बाइकमा पेट्रोल हाल्ने होइन, स्वतःस्फूर्त रूपले यति जनता निक्ले, यति लाखौँ जनता निक्ले, यो जनता निकाल्ने सक्ने क्यापेसिटी कुनै राजनीति पार्टीका नेताहरूमा छ भने गर्दन काटिदिन्छु कि छैन। यहाँनिर यति जनता उ गर्नको लागि यिनीहरूले नेपाल अधिराज्यबाट गाडी, खान, बस्न, होटल होइन, लज सब फिक्स गरेर त्यही पनि काठमाडौँ घुम्न आइदिन्छन्। पार्टीमा एकछिन गएर त्यो एउटा लिडरसिपले चाहिँ लग्छ, लगेपछि उनीहरू एकछिन देखा पर्ने, टाप हानिदिन्छन् कता कता, काठमाडौँ घुम्न आउँछन्, त्यो गर्छन्। नेताहरूको कार्यक्रम हेरिएको छ हामीले पनि। तर राजाको हेर, एयरपोर्टमा 3:30 राजा ल्यान्ड हुने, 12 बजेदेखि एयरपोर्टमा भनौँ 8-9 बजेदेखि नै के अरे सुरक्षाकर्मीहरू त 8-9 बजेदेखि नै त्यहाँनिर तैनात थिए, आज उग्र हुन्छ भनेर। गृह मन्त्रालयले त 10,000 आउँछ भनेर भनेको थियो, सुरक्षाकर्मीहरू त्यत्रो थियो। 10-11 बजेदेखि त त्यहाँनिर लर्को लागेको थियो, लाइन लागेको थियो। त्यस पछाडि 8-9 बजेसम्म निर्मल निवास बालाजु नागार्जुनसम्म चाहिँ उहाँदेखि राजालाई पुर्याउन समेत गएर जनताहरू घर फर्के। लगभग 9-10 कति बज्यो होला, त्यतिसम्म गरे क्या। नेतालाई गर्दैन यस्तो, किन गर्दैन? नेताहरूबाट एकदमै जनताहरू वाक्क भइसकेछ, यति वाक्क भइसकेछ कि त्यो कुरै नगर्नु, केही दिएनन् नेताहरूले। उनीहरू पोसे, उनीहरूका पार्टी पोसे, उनीहरूका आफन्त पोसे, झोले मोले पोसे होइन, कार्यकर्ता पोसे, जनताले के पाए? दुई छाक खानको लागि आज मान्छेहरू मरिमेटेका छन् क्या, दुई छाक खानको लागि, दुई छाक खानको लागि परदेशिनु परेको छ। यी कुराहरू नेताहरूले बुझेका छन्? ए 3 महिनामा सरकार ढालेका छन्, अर्कोसँग मिल्या छ, अर्कोलाई उ गरेका छ, अर्कोलाई गरेका छ, अर्कोसँग मिल्या छ, अर्कोलाई पछारेका छ। कति चाहिँ जनताको यो नेताहरूको यो कुराहरू सुनेर चाहिँ जनता बस्ने, कति चाहिँ जनताहरू चाहिँ के अरे यस्ता वाहियात यस्ता होइन गफ सुनेर, यस्ता भाषण सुनेर जनता कति बस्ने, वाक्क हुँदैन, हुन्छ नि। हो यो कारणले चाहिँ राजा चाहिएको, यो कारणले विकल्प, अब विकल्प खोजे नि जनताले, विकल्प खोजे। हो जो कोही पनि गर्छु भन्ने आयो भने पनि उसले भनेको उसलाई कतिजनाले चाहिँ भोट दिने क्या। झोले कार्यकर्ताहरूले त आफ्नै पार्टीलाई दिन्छ, जति गरे पनि आफ्नै पार्टीलाई दिन्छ, त्यो त मान्दै मान्दैन। किन मान्दैन भने झोला बोकेको छ, खान पाएको छ, घिच्न पाएको छ, त्यो भएपछि त झोलेहरूले त कार्यकर्ता के अरे आफ्नो पार्टीलाई दिन्छन्। आफ्नो पार्टी यिनीहरूका कार्यकर्ताहरू भनेका पचासौँ लाखौँ लाग्छन्, सबै पालेका छन्। हो यिनीहरूकै भोटहरू नै समेट्यो भने पनि कुनै पनि गर्छु भनेर आउने पार्टीभन्दा बढी हुन्छ। हो यो कारणले गर्दाखेरि कुनै माइकालाल आएर पनि यहाँनिर गर्छु भन्ने आउँदैन, सक्दैन, यहाँनिर सक्दैन, दबिन्छ। जनताले विकल्प राजा खोजेका हुन्। बरु राजाले के चाहिँ गरेका थिए यार, यस्तो गरेका थिए, हामी जाउँ त 20-25 वर्ष अगाडि फर्केर हेरौँ त, र अहिले 20-25 वर्ष यता हेरौँ त। मैले पनि कुनै समय कम्युनिस्ट सिद्धान्तलाई फलो गर्थेँ, कम्युनिस्टहरू मन पर्थ्यो, कम्युनिस्ट शासन, कम्युनिस्टको केही कुराहरू चाहिँ मैले पनि पढेको थिएँ होइन, मलाई कम्युनिस्ट सिद्धान्त मन पर्थ्यो। तन्त्र राम्रो व्यवस्था हो क्या, त्यो सबैले बुझेको कुरा हो। सबैभन्दा राम्रो व्यवस्था भनेको लोकतन्त्र हो। लोकतन्त्र जनताले चाहेको, जनताको तन्त्र, जनताले जे भन्यो त्यही हुने एउटा शासन भनौँ न, जनताले जे भन्यो त्यही हुने एउटा ऊ, त्यो त सबैलाई मनपर्छ नि। तर यहाँ जनताले भनेको कुरा केही भएन, खालि नेताले जे कुरा छ नेताले, जनताले भनेको कुरा के भयो आजसम्म, के भएको छ? केही पनि भएको छैन। भोक भोकै जनता मरेकै छन्, महँगाइको भार बोकेकै छन् होइन, अब कमाइ उही छ होइन, अनि सम्पूर्ण कुराहरू चाहिँ पोसिने भनेको चाहिँ नेताहरू, कार्यकर्ताहरू, झोलेहरू। जनताले त केही पाएन। साधारण जनताले नेपालमा बसेर साधारण जनताले किन विदेशिन्थे यार? आफ्नो बाउ आमा परिवार बुढा बुढी भएको बाउ आमा बुढी छोराछोरी सन्तान छोडेर चाहिँ को चाहिँ विदेशिन्छ, विदेशिन चाहन्छ? चाहँदैन। एउटा इन्टेन्सनसम्म पनि विदेश बसेर आएको, विदेश गयो भने त म घर बनाउँछु भन्ने खालको क्या सोचेँ, कन्सेप्टै त्यो थियो क्या। अब विदेश गएँ भने सुरुमा घर बनाउँछु भन्ने सोच थियो, मैले पनि बनाएको हो। विदेश जाने बित्तिकै मैले ऋण सिन तिरेर मैले घर बनाएको हो क्या। एउटा घर बनाउनको लागि एउटा नेपालीले विदेश जानुपर्छ, जहाँ कि सदरमुकाममा होइन, राजधानीमा होइन, आफ्नो गाउँमा घर बनाउनको लागि एउटा नेपाली विदेश जानुपर्छ भने के गर्व गर्ने नेताहरूदेखि, के गर्व गर्ने हामीले?
कस्तो खालको व्यवस्था हो यो? अनि यो व्यवस्थाबाट हामी के खान खुसी हुने? छैन, खुसी हुने ठाउँ छैन। त्यही भएर पनि राजा खोजेका हुन्, जनताले राजा खोजेका हुन्। हाम्रो नेपालमा शिक्षा र स्वास्थ्य कस्तो महँगो छ, यति महँगो छ कुरै न। सरकारी स्कुलहरू पढाइ यस्तो भनौँ कस्तो हुन्छ भन्ने कुरा हामी पनि सरकारी स्कुल पढेर आएको हो। प्राइभेट स्कुलमा त्यही किसिमको पढाइ हुन्छ, त्यही किसिमको फी लिन्छ होइन। शिक्षामा पनि करप्सन छ क्या, स्वास्थ्यमा पनि करप्सन छ। एउटा के अरे सरकारी स्कुलको टिचरले बोर्डिङ स्कुल खोल्या हुन्छ, अनि सरकारी स्कुलमा आएर टाइम पास पढाउने, उता बोर्डिङ स्कुलमा आफ्नो विद्यार्थीहरूलाई बोर्डिङ स्कुलमा हाल्ने भन्ने प्रोत्साहन दिने, यस्ता खालका टिचरहरू हुन्छन्। मेडिकलमा कुरा गर्नुहुन्छ भने मेडिकलमा त्यही खालको छ। डक्टरले क्लिनिक चलाएर बसेको हुन्छ, सरकारी हस्पिटलमा उपचार के अरे सेवा दिनुपर्ने, ऊ आफ्नो क्लिनिकमा गएर बसेको हुन्छ। यस्ता यस्ता कुराहरू छ, यति ऊ छ क्या। यी कुराहरू सम्पूर्ण कुरा यति छ नि, साना साना कुराहरू होइन। जनतालाई चाहिने भनेको नि आधारभूत आवश्यकता त कम्तीमा पनि होइन निःशुल्क हुनुपर्ने, निःशुल्क नभए पनि थोरै मात्रै उसमा चाहिँ होइन, उसले कमाएकोमा, उसले कमाउन सक्ने एउटा साधारण मान्छेले, एउटा साधारण नेपालीले कति कमाउँछ, त्यो कमाउन सक्नेमा एउटा शिक्षा स्वास्थ्य को लागि त पैसा मजाले तिर्न सकोस् न, अनि अलिकति सेभिङ गर्न सकोस्, छैन। त्यो पाउँछ, सक्छ एउटा नेपालीले? सक्छ, सक्दैन। विदेश जानुपर्छ एउटा सेभिङ गर्न, एउटा घर बनाउन, एउटा छोराछोरीलाई राम्रो पढाउन विदेश जानुपर्छ। हो यो छ। यही कारणले यी भने त व्यवस्था बदलियो, अवस्था बदलिएन। त्यो अवस्था नबदलिएको कारणले गर्दाखेरि सबैजना नेपालीहरूले चाहिँ राजा चाहेको। अहिले यो हिजोको कार्यक्रम मैले के भन्छु नि, हिजोको कार्यक्रम एटलिस्ट शनिबार मात्रै भइदिएको थियो भने नि हिजोको दोब्बर मान्छे चाहिँ जान्थे क्या, दोब्बर मान्छे। काठमाडौँ यस्तो खालको ठाउँ हो जहाँ काम नगरी खान पाइँदैन होइन, जहाँ काम नगरी खान पाइँदैन। त्यो कारणले गर्दाखेरि पनि काठमाडौँमा लगभग जान्छु भन्ने मान्छेहरू पनि लगभग 3-4 लाख 2-3 लाखजना मान्छे जान पाएनन् क्या, किनकि उनीहरूले काम गर्नुपर्ने हुन्छ, कसै जागिर गरेका हुन्छन्, कसैले के गरेका हुन्छन् होइन, जान्छु भन्ने मान्छे पनि जान पाएनन्। त्यतिसम्म आउँथे क्या हिजोको कार्यक्रममा। जनताहरूमा निराशा छाएको छ होइन, जनताहरू आत्तिएका छन् होइन। हाम्रो त जिन्दगी यसरी गयो गयो, हाम्रा आउने छोराछोरीका जिन्दगी यसरी नजाओस्, यो दुःख नहोस्, विदेशिनु नपरोस् होइन, बाकसमा आउनु नपरोस्। नेताहरूसँग वाक्क दिक्क भएर चाहिँ जनताले चाहिँ विकल्प खोजेका हुन्, जसको विकल्पमा चाहिँ नेताहरूको विकल्पमा चाहिँ अरू नेता अरूहरू खोजे, नेताहरूको विकल्पमा अरू नेताहरू पनि खोजे त खोजे होइन, बालेनलाई खोजे, भनौँ हर्क साम्पाङ खोजे, गोपी हमाल खोजे, को को खोजे, कति खोजे त नेताहरूदेखि वाक्क दिक्क भएर खोजे। यिनीहरूलाई काम गर्न दिएको छ? छैन। बालेनलाई खाउँ नखाउँ बनाएका छन्, खाउँ नखाउँ। एउटा केन्द्रीय सरकारले एउटा होइन सहयोग गर्नुपर्ने, एउटा काठमाडौँ जस्तो मुटु जस्तो ठाउँमा सहयोग गर्नुपर्ने, उसलाई कुनै पनि सहयोग छैन होइन। अब हर्क साम्पाङलाई कुरै नगरौँ, त्यस्तै छ, स्वतन्त्रबाट उठ्यो भनेर। यिनीहरूले नगरेको त छैन नि, यिनीहरू खटेका छन् नि, हामीले देख्दा पनि खटिरहेछन्। यस्तो छ क्या, विकल्प खोज्छन् तर ती विकल्पलाई गर्न दिँदैनन्। यी कार्यकर्ता, यी नेता बनाउँदा, यी पुराना नेता बनाउँदाहरूले गर्नै दिँदैनन् क्या। अब रवि लामिछानेलाई गर्नै दिँदैन होइन, कहाँ दिन्छ त, दिँदै दिँदैन। अब त्यस्तो छ। त्यही भएर साथीहरू सोच्नुपर्छ है, सोच्ने टाइम आएको छ। हामी पनि अब होइन, हाम्रो पालामा भएन भने पनि हाम्रा सन्तानहरूको पालामा चाहिँ अलिकति राम्रो होस् भन्ने चाहने हो। त्यही भएर सोच्ने बेला आएको छ। त्यस्तै छ साथीहरू, सोचौँ, अगाडि बढौँ। यस्तै छ। मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन, राय सुझाव सल्लाह अनि कमेन्ट हल्का गर्नु होला है त। अन्तिमसम्म हेरिदिनु होला मेरो भिडियो। हस् त,